यो पनि एउटा असाधारण परिघटना नै हो। हामी त्यसको सामना गर्दैछौँ, नेपालीहरूले, नेपाल राष्ट्रले त्यसको सामना गर्दैछ। यहाँ कुरा आइ नै सकेको छ। यो असाधारण परिघटनामा नेपाली जनताले असाधारण धैर्यता प्रदर्शन गरेको छ। चुलोमा ग्यास छैन, आगो बाल्न गाह्रो भएको छ, खाना पकाउन गाह्रो भएको छ, यातायातको असुविधा छ, धेरै अप्ठ्याराहरू भोग्नु परेको छ। तर पनि जुन धैर्यता, राष्ट्रिय एकता र संवेदनशीलताको प्रदर्शन नेपाली जनताले गरेको अवस्था छ, हामी सबैको लागि यो एउटा गर्वको विषय हो। तर मैले यहाँ यसको व्याख्या पनि अहिले गर्न त्यति आवश्यक ठानेको छैन, किनकि छिटोभन्दा छिटो नाकाबन्दी खोल्ने व्यवस्था गर्नु र व्यापार विविधीकरणद्वारा वैकल्पिक व्यवस्थाहरू पनि गर्नु र आत्मनिर्भर अर्थतन्त्रको जग बसाउन अहिले नै हामीले चाहिँ काम सुरु गर्नु, यो नकारात्मक परिघटनाबाट लिनुपर्ने एउटा सकारात्मक पाठ हो भन्ने मलाई लाग्छ। र म तपाईँहरूसँग अहिले छिटै म बिदा हुँदैछु, म लामो भाषण गर्न सक्ने स्थितिमै छैन। नाकाबन्दी खुलाउनकै निम्ति म कूटनैतिक पहलको निम्ति अहिले 4 बजे मेरो केही विदेशी कूटनीतिज्ञहरूसँग कुराकानी छ। छिटोभन्दा छिटो यो स्थितिको अन्त्य गर्न जरुरी छ। हामी हाम्रा छिमेकीहरूसँग मित्रता चाहन्छौँ, तर हामी एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हैसियतले आफ्नो स्वाधीनता र आत्मसम्मानलाई सबभन्दा बढी प्यारो ठान्छौँ। हाम्रो योभन्दा बढी पनि छैन, योभन्दा घटी पनि हाम्रो केही अर्को स्वार्थ छैन। र अहिले हामी सबैले देखेका छौँ मधेसमा आन्दोलनको स्थिति छ। केही मधेस केन्द्रित दलहरू लामो समयदेखि र मधेसी समुदाय लामो समयदेखि त्यो आन्दोलनको कारणले निकै अप्ठ्यारो स्थितिको सामना मधेसका हाम्रा दिदीबहिनी दाजुभाइहरूले र नाकाबन्दीसँगै पहाडका दिदीबहिनी दाजुभाइहरूले पनि जुन अकथनीय कष्ट, पीडा, दुःख सहनु परेको छ, त्यसलाई छिटोभन्दा छिटो अन्त्य गर्नको निम्ति मैले यो प्रक्रियामा चाहे भूकम्पको सन्दर्भ होस्, चाहे संविधान निर्माणको सन्दर्भ होस् या सरकार निर्माणको सन्दर्भ होस्, यो सबैमा एउटा नेतृत्वमा रहेर भूमिका खेलेको हैसियतले मैले मधेसी मोर्चाका नेता साथीहरूसँग पनि लगातार छलफल गरिरहेको छु र उहाँहरूका सम्भव र जायज मागहरूलाई छिटोभन्दा छिटो सम्बोधन गराउने, संविधान संशोधन गराउने र त्यो आन्दोलनको अन्त्य गराउनेतिर नै मेरो ध्यान यति बेला केन्द्रित छ। र मैले नेपाली कङ्ग्रेससँग, नेकपा एमालेसँग पनि हिजो गम्भीर ढङ्गले नै छलफल गरेर यो समस्यालाई बढी तन्किन दिन हुँदैन भन्ने हिसाबले र केही लचकता हामी सबैले प्रदर्शन गर्न जरुरी छ भन्ने हिसाबले भनिएको छ। र मैले हिजो मात्रै बेलुका प्रधानमन्त्रीजीसँग छिटै एकचोटि मधेसी मोर्चा, प्रतिपक्ष, सत्तापक्षका प्रमुख पार्टीहरू बसेर अब छलफल गरेर यो विषयमा एउटा निकास दिनुपर्छ भनेको छु। र अहिले भर्खरै मैले सुने भोलि 11 बजेको निम्ति प्रधानमन्त्रीजीले त्यो बैठक बोलाउनु भएको छ भन्ने मैले सुनेको छु। र म आशा गर्छु र म सबैसँग अपिल पनि गर्न चाहन्छु कि यो नाकाबन्दीको स्थितिको अन्त्य र हाम्रै देशभित्र मधेसी दिदीबहिनी दाजुभाइहरूले चलाएको आन्दोलन र त्यसबाट हुन सक्ने विषयमा सम्बोधन गरेर त्यसको पनि अन्त्य गरेर हामी सबै फेरि यो संविधान कार्यान्वयन गर्ने र देशलाई एउटा समृद्धितिर लैजाने जुन सपना हामी सबैले साँचेका छौँ, त्यो सपना पुरा गर्नेतिर हामी केन्द्रित हुनुपर्दछ। त्यसकारण पनि मैले अब यही काममा लाग्नु नै यति बेला यो राष्ट्रको निम्ति सबभन्दा अहम छ, महत्त्वपूर्ण छ भन्ने ठानेर अरू सबै कामहरूलाई सहायक बनाएर अगाडि बढिराखेको जानकारी पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। यहाँ उपप्रधानमन्त्री तथा हाम्रो पार्टीका सहयोद्धा कमरेड टोपबहादुर रायमाझीले बडो मार्मिक ढङ्गले यति बेला देशमा राष्ट्रिय एकताको खाँचो छ, यति बेला पार्टीमा दह्रो वैचारिक एकताको खाँचो छ, रूपान्तरणको खाँचो छ, नयाँ शक्ति भनेको यही नै हो। अहिले नेपालमा माओवादी भन्दा नयाँ शक्ति अरू कुनै छँदै छैन र हुन पनि सक्दैन। जतिसुकै कमजोरी भए पनि यही नै त्यस्तो शक्ति हो जसले आजको नेपालको राजनीतिलाई डोराएको छ, आजको नेपाली जनताका तमाम मुद्दाहरूलाई केन्द्रित गरेर अभिव्यक्त गरेको छ, त्यो माओवादी नै हो। त्यसकारण यो माओवादीमा जे कमीहरू छन् त्यसलाई सच्याउने र मलाई लाग्छ म आफैले के अनुभव गरेको छु भने अघिल्लो पटक ठुलो पार्टीको नेताको हैसियतले के कति भूमिका खेलियो र के कति खेल्न सकिएन भन्ने कुराको आत्मसमीक्षा गरेर संविधान सभा दोस्रोबाट तेस्रो पार्टी भइसकेपछि त्यो आत्मसमीक्षाको बलमा जो राजनीतिक पहल लिने प्रयास गरियो, त्यो प्रयासको प्रतिफल नै अहिले संविधान छ, सरकार छ, अहिले राष्ट्रिय स्वाधीनताको एउटा नयाँ जागरण छ र अब फेरि हामी मधेस लगायत नेपाली जनताका जति समस्या छन् तिनलाई सम्बोधन गरेर नयाँ राष्ट्रिय एकता कायम गर्ने र तीव्र गतिले आर्थिक समृद्धितिर जाँदै समाजवादी क्रान्तिलाई आधार तयार पार्ने दिशातिर हामी जाँदैछौँ भने पार्टीहरू र व्यक्तिहरू इतिहासमा त्यस्ता जन्मेका छैनन् जसले गल्ती नै नगरोस्। प्रकृति र मानव समाजको पुरै हजारौं करोडौं वर्षको इतिहासमा त्यस्तो व्यक्ति अहिलेसम्म जन्मेको छैन र त्यस्तो संस्था पनि जन्मेको छैन जसले गल्ती नै नगरोस्। इतिहासले र प्रकृतिले पनि न्याय गर्ने भनेको के हो भने जसले गल्ती भन्ने थाहा पाएपछि सच्याउन आँट गर्छ र बल गर्छ, महान त्यसैलाई बनाएको छ। यो पार्टी महान हुन्छ। म यहाँ साथीहरू केही जानु भएको छ, तर म के अलि अगाडि गएका फर्किन पर्ने अवस्थामा हुनुहुन्छ। म स्वागत गर्न आतुर छु। भर्खर गएका पनि छिटै फर्किने वातावरण बन्छ भन्ने म आशा गर्छु। किनभने पार्टी, नेता, नेतृत्व भन्ने कुरा रातारात बन्ने, कसैले सपना देखेकै भरमा भइहाल्ने कुरा होइन। त्यो इतिहासले र जनताले बनाउने कुरा हो। त्यो एउटा निश्चित आदर्श र उद्देश्यको निम्ति गरिने साधना, लामो समयको त्याग तपस्याबाट बन्ने कुरा हो र त्यसलाई रातारात ढाल्छु र सिद्ध्याउँछु भनेर कसैले सक्ने कुरा पनि होइन। हामीले धेरै ठाउँमा त्यस्ता देखेका छौँ, त्यस्ता प्रयासहरू भएका छन् प्रतिक्रियावादीहरूबाट, अवसरवादीहरूबाट क्रान्तिकारीहरूलाई विकृत पार्ने, विचलित पार्ने, त्यहाँभित्र विखण्डनहरू ल्याउने अनेकौं षड्यन्त्रहरू हुने गरेका छन्। क्रान्तिकारी पार्टी र नीति नेतृत्वका विरुद्ध अनेक खालका घेराबन्दी र षड्यन्त्र हुने गरेका छन्। तर जुन देशका जनताले आफैले रगत दिएर बनाएको पार्टी, बलिदान गरेर निर्माण गरेको नेतृत्व प्रतिक्रियावादी षड्यन्त्रले ध्वस्त हुन सक्दैन। जनता आफैले त्यसको रक्षा गर्छ, विकसित गर्छ भन्ने विश्वास पनि म यहाँहरूलाई दिलाउँछु। त्यसकारण यति बेला आवश्यकता एकताको नै हो। सम्पूर्ण राष्ट्रका सबै राजनीतिक दलहरू एक भएर मलाई योभन्दा बडो गर्वको महसुस हुन्छ। भूकम्प गयो, बडो छेद विच्छेदको अवस्था भयो, सरकारमा भएका पार्टीहरू नै किम कर्तव्य विमूढ जस्तो देखा परे केही दिनसम्म। हामी प्रतिपक्षमा थियौँ त्यति बेला, प्रमुख प्रतिपक्षमा। मैले नै यति बेला राष्ट्रिय एकताको खाँचो छ, हामी प्रतिपक्ष भएर यो तथाकथित संसदीय प्रणालीको चाहिँ घेराबन्दी तोडेर यो राष्ट्रलाई एकताबद्ध गर्न हामी सरकारलाई सहयोग गर्न तयार छौँ भनेर मैले पहिलोचोटि घोषणा गरेँ। त्यहीबाट सुरु भएको थियो संसदमा एउटा राष्ट्रिय सङ्कल्प पारित गर्ने र राष्ट्रिय एकताको एउटा अभियान चलाउने र त्यसले नेपाली जनतालाई निकै ठुलो राहत भयो र एउटा नयाँ राष्ट्रिय एकताको वातावरण बन्यो। र त्यही राष्ट्रिय एकताको वातावरणबाट हामी फेरि संविधान निर्माण गर्न पनि राष्ट्रिय एकताको बलमा नै संविधान निर्माण गर्ने, अङ्कगणितीय हिसाबले मात्रै होइन, इतिहासको आवश्यकता र जनताको भावना र आवश्यकतालाई सोचेर हामीले केही सङ्कल्प गर्नु पर्दछ भनेर पहल लियौँ। र त्यो पहलको कथा म अहिले तपाईँहरूको अगाडि भन्न सम्भव छैन। त्यहाँ बडो मार्मिक परिघटनाहरू छन्। संविधान निर्माणको सुनिश्चितता गर्नको निम्ति नेपाली कङ्ग्रेससँग हामीले कसरी वार्तालाप गर्नु पर्यो, नेकपा एमालेसँग कसरी वार्तालाप गर्नु पर्यो, कसरी एउटा साझा राष्ट्रिय स्वार्थमा ल्याउनको निम्ति हामीले आफ्नो तर्फबाट त्याग गर्नु पर्यो। जति बेला 16 बुँदे समझदारी बन्दै थियो, मैले त्यति बेलै घोषणा गरेँ, ए माओवादीलाई राष्ट्रपति पनि चाहिँदैन, ए माओवादीलाई प्रधानमन्त्री पनि चाहिँदैन, तपाईँहरू भन्नुहुन्छ भने मन्त्री पनि चाहिँदैन भनेको थिएँ मैले। संविधान चाहियो नेपाली जनताको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान चाहियो, धर्मनिरपेक्षताको संविधान चाहियो, समानुपातिक समावेशी मान्यताको संविधान चाहियो। धेरै ठुलो मेहनत, धेरै चक्र छलफल, धेरै उतार चढावपछि मात्रै आइस ब्रेक भयो 16 बुँदेबाट र हामी अगाडि बढ्दै गएर आश्विन 3 गते संविधान जारी गर्ने ठाउँमा हामी आइपुग्यौँ। आश्विन 3 गते संविधान जारी गर्नु छ, 1 गते हामीले कस्तो दबावको सामना गर्नु पर्यो। मलाई लाग्छ तपाईँ कर्मचारी साथीहरूलाई राम्रोसँग थाहा छ, थाहा हुनुपर्दछ। अन्तर्राष्ट्रिय शक्तिहरूबाट कुन खालको दबाव हामीले झेल्नु पर्यो र हामीले निर्णय गरिसकेका थियौँ। हामी संविधान घोषणा गर्ने, संविधान निर्माण गर्ने ऐतिहासिक जिम्मेवारी